हेलो नमस्कार सम्पूर्णमा, न्यू डे न्यू ब्लग अन्तर्गत आजको नयाँ भिडियो मैले घरबाट स्टार्ट गरेको छु। आजको दिन इन्द्र जात्रा, इन्द्र जात्राको दिन चाहिँ म इन्द्र जात्रा हेर्नको लागि इन्द्रचोक, न्यू रोड, हनुमान ढोका, बसन्तपुर दरबार स्क्वायर लगायतका ठाउँहरूमा घुम्न जाने प्लान गरिरहेको छु। अब आजको इन्द्र जात्राको समग्र रूपमा रहेको भिडियोलाई चाहिँ म कैद गर्ने सोचमा छु। अब सबैजना साथीहरू उतै भेटौँ है त। साथीहरू फेरि पनि स्वागत छ। म यतिखेर चाहिँ इन्द्रचोक पुग्ने लागिसकेँ र नजिकै रहेको जनकपुर लस्सी सेन्टरमा म पुगेको छु र यहाँ लस्सी लिइसकेपछि यहाँबाट अगाडि बढ्छु है साथीहरू। म र मेरो एकजना दाइ हुनुहुन्छ, अशोक दाइ। अशोक दाइ र म दुईजना यहाँ गएका छौँ र अशोक दाइ चाहिँ भित्र गएर लस्सी लिनलाई भित्र गइसक्नु भएको छ र हामी यहाँ लस्सी खान्छौँ, पिउँछौँ अनि त्यसपछि मात्र अगाडि बढ्दै जानेछौँ। हेर्दै गर्नुहोला।
यहीँ उभियो न बाहिर, भित्र भिड छ।
साथीहरू यहाँ लस्सी खाइसकेपछि हामी यहाँबाट अगाडि बढिसकेका छौँ र इन्द्रचोकैमा रहेको लस्सी सेन्टरबाट अगाडि बढ्यौँ। इन्द्रचोकमा इन्द्रको यहाँ जुन इन्द्र जात्रा छ यहाँ मूर्तिहरूलाई चाहिँ एकदम सजाउने काम चाहिँ भइरहेको छ। देख्न सकिन्छ मानिसहरूको उति नै भिड छ भने यहाँ रहेको मूर्तिलाई चाहिँ आकाश भैरवको मूर्तिलाई चाहिँ सजाउने काम भइरहेको छ। पुरै मालाहरूले चिटिक्क बेहुली चाहिँ सिँगारिरहनु भएको छ। यहाँ हेर्दै हेर्दै एकछिन हामी यहाँ बस्छौँ र यसपछि मात्र अगाडि बढ्छौँ है साथीहरू। यहाँ देख्न सकिन्छ मानिसहरूको उति नै भिडम भिड छ भने जात्रा हेर्न आउने दर्शनार्थीहरूको पनि भिड लागिरहेको छ यतिखेर। भगवानप्रतिको आस्थाले गर्दा चाहिँ मन्दिरमा दीप प्रज्वलन गर्ने मानिसहरूको सङ्ख्या पनि उति नै रहेको छ, यहाँ देख्न सकिन्छ। र सानोदेखि ठुलोसम्म जुन बत्ती बालिन्छ, बत्तीको साइजहरू सानोदेखि ठुलोसम्म सबै देखिन्छ एकदम क्लियरली। सानो एउटा पालामा बालेको बत्ती पनि देखिन्छ भने ठुलो लगभग एक पाथी जति मैनको साथमा रहेको बत्तीहरू पनि देखिन्छ। माला लगाउने क्रम जारी छ, यता पनि देख्न सकिन्छ। मैले अघि भने जस्तै सानोदेखि ठुलोसम्म साइजका बत्तीहरूलाई चाहिँ साइजबद्ध रूपमा राख्नुभएको छ।
भगवानप्रतिको आस्था भएको जो व्यक्ति हुनुहुन्छ उहाँहरूले आएर दीप प्रज्वलन गर्नुहुनेछ। यहाँ यसरी देख्न सकिन्छ। यो एउटा सानो बक्स बनाएको छ, यो बक्समा मात्र बत्ती बाल्न पाइनेछ, बाहिर अन्यत्र ठाउँमा चाहिँ पाइने छैन। यो छुट्टै एउटा ठाउँ बनाएको छ। र मैले यहाँबाट यति इन्द्रचोकमा भएको यो आकाश भैरवको रथ सहितको मूर्तिलाई हेरिसकेपछि यहाँबाट न्यु रोड र जुन बसन्तपुर दरबार स्क्वायर हनुमान ढोका जाने बाटो छ, यो यहाँबाट क्लियर देखिन्छ। र यतापट्टि अर्को एउटा भजन मण्डलीको ग्रुप पनि यहाँ देख्न सकिन्छ। मैले अघिल्लो वर्षमा पनि हेरेको थिएँ, नेवारी गीतहरू भजनहरू यहाँबाट प्रचल रूपमा गाएर बस्नु भएको थियो। मैले थोरै निहाल्ने अवसर पाएको थिएँ योभन्दा अगाडि पनि। यो एरियामा चाहिँ अत्याधिक जाम हुने हुनाले ट्राफिकहरू चाहिँ प्रशस्त मात्रामा खटिरहनु रहेको छ र गाडीहरूलाई चाहिँ पूर्ण रूपमा सबै गाडीहरूलाई भित्र प्रवेश गर्न दिएको छैन। पहिला बाटो अलि फराक थियो, फुटपाथ साँग्रो थियो। अहिले बाटो अलि साँग्रो छ, फुटपाथ फराक छ, हिँड्नको लागि सहज भएको छ।
जाने
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गर्नुभएको यो कामप्रति उच्च सम्मान। त्यसै गरी अब यहाँबाट म अगाडि बढिसकेको छु साथीहरू। म यहाँबाट चाहिँ अब हनुमान ढोका निस्कँदैछु। हनुमान ढोका हुँदै हुँदै म अरू नयाँ के के छ, जात्रामा के के देखिन्छ, म सबै कुराहरू यहाँबाट देखाउँदै जान्छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। साथीहरू, मैले जति पनि कैद गरेका भिडियोहरू छ क्रमबद्ध रूपमा मैले हाल्ने गरेको छु। साथीहरू, यहाँबाट अगाडि बढ्दै जाऊँ। सानो पशुपति हुँदै हुँदै मखन गल्लीको यो गल्ली हुँदै हुँदै म सानो पशुपति पुग्छु र सानो पशुपतिबाट अगाडि गइसकेपछि के के देखिन्छ म सम्पूर्ण कुराहरूलाई यहाँ राख्न चाहन्छु। साथीहरू, अघि पछि पनि यति नै धेरै भिड हुने ठाउँ हो यो। त्यसमा पनि आज इन्द्र जात्राको दिन भिड नहुने त कुरै भएन। बजार त्यत्तिकै व्यस्त बजार देखिरहेको छ। यहाँ कपडाहरू किन्नको लागि टाढा टाढादेखि न्यु रोड आउने गर्नुहुन्छ। त्यसले गर्दा पनि अलिकति बिजी देखिरहेको छ। यहाँ मान्छेको भिडम भिड छ।
जहाँ पनि जताततै भिड प्याप्प के
कृष्ण दाईको साडी सोरुम मैले पुरानो पहिलेदेखि नै हेरिरहेको ठाउँ हो यो।
फेरि नेपाली होइन नि, यहाँ फेरि सबैको आफ्नो आफ्नो एरिया हुन्छ है जस्तो लाग्छ क्या मलाई। खासै भिड चाहिँ होइन है। उतापट्टि हुन्छ, लिङ्गो भएको ठाउँमा अलि भिड होला। सानो पशुपति। ओ ल हेर्नु यहाँ अब यहाँ जात्रा सुरु हुन्छ यहाँ। यहाँ चाहिँ लौकरीको भिडियोहरू आज नि बबाल हान्न पाइन्छ होला। त्यही भएर ओ हो त नि है, म त यो बन्द हो।
साथीहरू, इन्द्र जात्रामा चाहिँ लाइभ दोहोरी चाहिँ मस्त हेर्न पाइयो है। धेरैवटा ग्रुपबाट लाइभ दोहोरी भइरहेको थियो। हामी यहाँ धेरै बेर रह्यौँ, हेऱ्यौँ। एउटा ग्रुप यता र अर्को ग्रुप यता, तिन चारवटा ग्रुप थियो। राम्रैसँग हेऱ्यौँ हामीले यहाँबाट र धेरै बेर वेट गऱ्यौँ हामीले। तर अरू लोकदोहोरीकै भिडियोहरू चाहिँ खासै धेरै बनाउन पाएन मैले।
ओइ कडा रहेछ ल। उताको चाहिँ काल भैरव, यो चाहिँ श्वेत भैरव, सेतो भैरव। यही बेला मात्र खुल्छ दाइ, अरू बेला खुल्दैन यो।
हो र?
अँ
माथि के पर्दा के लाउँछ? माथि के लाउँछ पर्दा?
कहाँ माथि त्यो ढोका हुन्छ त्यसको, सब निकालेर आयो होला।
मम्मीले खान्छ त्यो, मम्मीलाई खान्छ।
Welcome. बन्द पो रहेछ दाइ।
बन्द हो?
अँ लास्ट यहीँसम्म रहेछ नि त।
ऊ जानु नपाइने?
खै यहाँ हेरौँ न, यहाँ के छ, को सवारी होला।
ए यहाँ पो रहेछ जात्रा भन्दा।
ए क्राउडलाई दिन जान नदिए होला कि झगडा हुन्छ भनेर। यता नपाउने हो पछाडिबाट। दाइ पछाडिबाट जानु मिल्छ अरे त, त्यताबाट पनि मिल्छ, यताबाट पनि मिल्छ अरे, यताबाट पछाडिबाट पनि मिल्छ अरे। हामी कता यताबाट जाने हो? आहा, मादल घन्की चाहिँ जोड दाइ। हाम्रो बालाई खुब मनपर्छ दाइ यस्तो गीत चाहिँ, फेरि खाँड भएका बारी पहिला डेन्जर गाएर हिँड्ने मान्छे नि त।
अहिले आउनु छोडे।
अनि अहिले त कहाँ कहाँ त्यो मेरो त्यो मोबाइलमा रेकर्ड गरेर लगाएको हुन्छ नि, 12-1 बजीसम्म सुत्नुहुन्न, त्यही हेरेर बस्नुहुन्छ। के छ यहाँ? पार्किङ निषेध हो? ए ओके।
भिडियो धेरै लामो भएको कारणले गर्दा दुई भागमा विभाजन गरेको छु। अर्को भाग पनि पूर्ण रूपमा हेर्नुहोला।